हेलो अनि दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई है, सन्चै आरामै हुनुहुन्छ होला यहाँहरू सबैजना। हेलो, फाइनली मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ यो चाहिँ पुरै एसियाकै नक्सा। यहाँ ढुङ्गामा चाहिँ यत्रो ठुलो पहाडको चाहिँ ढुङ्गामा खोपेर बनाएको रहेछ है। फाइनली यस्तो दामी छ कि होइन, यस्तो ठाउँ दामी छ, गऱ्यो भने के नहुने रहेछ त होइन है। यस्तो दामी ठाउँ के, मलाई त म्याचिङ के कस्तो मजाले होइन, आनन्द के फिल हुन्छ यहाँ आएपछि आफूलाई होइन, आनन्द हुन्छ क्या। मजाको ठाउँ पनि छ, दामी छ। सो होइन, बेला बेलामा छुट्टीको दिनहरूमा होइन समय मिलाएर इन्जोय गर्छु है, रमाइलो गर्छु। रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, मरिलानु केही पनि छैन। यदि मरिहाल्यो भने यो भिडियोहरू पक्कै पनि एकदमै सम्झना हुनेछ भनेर त्यसकै लागि मैले एउटा डकुमेन्ट्री जस्तै होस् भनेर म थोरै होइन भ्लग भिडियो पनि बनाउने गर्छु। फाइनली गाइज दामी छ, थाइल्यान्डको बोर्डर हो यो चाहिँ, ट्याक्कै यहाँबाट आधा घन्टा 15-20 मिनट लाग्छ। सो यस्तो दामी ठाउँ छ, यस्तो पार्क छ कि आमामामामा, यहाँ त इभिनिङ वाक हुन्छ, मर्निङ वाक हुन्छ, यति बवाल ठाउँ होइन, प्लेस छ, आनन्द छ, रमाइलो गर्ने छ, फ्यामिली घुम्न आउने भने साथीभाइहरू मजाले आएर घुम्न सकिन्छ यो ठाउँमा। यो चाहिँ मलेसियाको ठ्याक्कै लाङ्गावी है त। यहाँ चाहिँ पुरा आइल्यान्डहरू चाहिँ हेर्नको लागि नै यहाँ बढी मात्रामा टुरिस्टहरू आउने गर्छ है त। फाइनली गाइज पुरा हामी जस्तै मान्छेहरूको लागि चाहिँ दामी ठाउँ रहेको छ, मजाले घुम्न आउनु होला। Thank you so much, हेर्दै गर्नु होला मेरो भ्लग भिडियोलाई।
यस्तो दामी छाता पनि कत्रो ठुलो छाता हो, बामामामामामा छाता पनि साह्रो ठुलो हो यहाँ त। ए 50 जना पनि अट्ने हो छाता देखेर म त अचम्म लाग्छ। आम्मामामा ल ल ल ल रुखमा फेरि यत्रो ठुलो रुखमा पुरै आम्मामामामामामामा खतरै छ, के गर्नु होला। अन्त खासै जापानतिर मात्रै यस्तो फुलहरू देखेको थियो, तर आज चाहिँ फाइनली मलेसियामा नि मजाले देखेँ हो मैले पनि। रमाइलो गरियो यार। आम्मामामा पुरै के कस्तो अचम्म हौ। आम्मामामामा रुखहरू त भरि फुलै फुल फुलेछ। आम्मा रुखमै स्याउ, ल स्याउ पनि फेरि टनाटन स्याउै स्याउ। आम्मामामा कस्तो अचम्मको स्याउ फलेछ यार। ल जा ल जा, रुखैभरि स्याउ। कोही कोही ठाउँमा छाता यत्रो ठुलो छाता छ, बाप्रे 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 बाप्रे, छाता पनि 50 जना अट्ने ठाउँ, मजाले 50 जना मजाले अट्छ यो छातामा। अचम्म लाग्छ हौ मलाई त।